आदरणीय दर्शकवृन्द नमस्कार। म नवराज थापाको तर्फबाट अरूलाई सक्दिनँ कान्छो भाइलाई फन्कै राख्दिनँ भन्ने नेपाली उखान अहिले चरितार्थ भएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले जब प्रहरी दमन र हस्तक्षेप गर्दै कुशासनको व्यवहार देखाउँदै जसरी संविधान लोकतन्त्रको मूल्य मान्यता विपरीत धज्जी उडाउने काम भइरहेको छ, यसले नेपालमा कानुनी राज होइन, तानाशाही हुकुमी शाह तथा राणालाई बिर्साउने केपी प्रवृत्तिको डरलाग्दो कम्युनिजमको कम्युनिस्ट एकदलीय शासनको अभ्यास भइरहेको आभास दिएको छ। नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीहरूको बैशाखी टेकेर बनेको सरकारले त यति विधि दमन चक्र चलाउँछ भने एकल बहुमत पाएको खण्डमा अथवा 2/3 प्राप्त गरेको खण्डमा केपी ओलीको शासनकाल कस्तो हुन्छ होला? विरोधी दलका नेता कार्यकर्ताहरूलाई प्रश्न खडा छ, सोच्नुपर्ने अवस्था आएको छ। मुद्दा अदालतमा गएकै छैन, अनुसन्धान प्रक्रिया जारी भएकै अवस्थामा नेपालको कार्यकारी प्रमुखले सार्वजनिक रूपमा अपराधी घोषित गर्दै हिँड्न मिल्छ र? के उनलाई कानुन त यो अधिकार प्राप्त भएको हो कि एउटा अभिभावक भएर नागरिकको चरित्र हत्या गर्ने छुट उनलाई कसले दियो? किन प्रहरी प्रशासन न्यायालय मौन छन्? के जनताका पकेटका भाडाका टट्टु हन्डी खुवाएर पालिएका नोकर हुन्? मालिकका विरुद्ध बोल्न रोक लगाउन नसक्ने उनी न्यायालयभन्दा माथि छन्? भोलि अदालतले रबिलाई कस्तो न्याय देला? के प्रधानमन्त्रीले यसरी बोल्दै हिँड्दा प्रभावित नपार्लान् भन्न सकिन्छ र? यो देशको संविधानले नागरिकको हैसियत हेरेर अघि बढाउनु भन्ने दफा उपदफामा व्यवस्था गरेको छ। किन उस्तै प्रकृतिको विषयमा कसैलाई कठघरामा पुर्याइन्छ भने कसैलाई औँलासम्म देखाउन नमिल्ने, कसैले यो देशलाई बाघको छालामा स्यालको रजाई गरे जस्तो लुछिरहने, देश खोक्रो पारेर लुटिरहने, कसैले विरोधसम्म पनि गर्न नपाउने, जेल नेल हतकडी झुटा मुद्दा र शास्ति खेप्नुपर्ने, यो देश मुठीभर दलाल माफिया तस्कर देशद्रोहीहरूको पेवा र बपौती हो कि ससुरालीबाट पाएको दाइजो हो? केपी ओलीले राष्ट्रको धन अपचलन गर्दै कम्बोडियामा लगानी गरेको कुरा बाहिर आउनु, त्यही मौकामा चीनको भ्रमणको बहाना पार्नु, यता जागरण अभियानको नाटक गरेर सरकार सञ्चालकको प्रमुख नेतृत्व गर्ने पार्टीले सरकार र सडक दुवै कब्जा गर्नु, उता अभियानको आयोजक प्रमुख भनाउँदाले चाहिँ आधा दर्जन सदस्य लिएर कम्बोडिया दौडिनु, त्यही बेला सम्मेलनको नाटक मञ्चन हुनु, के स्याल हुइया मात्रै हो कि बाख्रा पनि हराएको? अध्ययन गर्दा आएको रिपोर्टमा लगानीकर्ता 4 जना मध्ये 3 जनाको विवरण सत्य साबित भइसक्दा एकजना खड्ग ओली चाहिँ नक्कली हुन सक्छन्। राज्य सञ्चालकको नेतृत्व गरेका सम्माननीय पदमा बसेका मान्छे राष्ट्रसेवक कुलमान घिसिङदेखि महानगर प्रमुख बालेन, हर्क, रवि, सुमना सबैलाई राज्य आतङ्क पार्दै कार्यकारी प्रधानमन्त्री र पार्टी अध्यक्ष पदको चरम दुरुपयोग गरिरहेका प्रधानमन्त्री जस्तो मान्छे चीनको भ्रमणमा गएर आफ्नो चुनाव क्षेत्रमा खेलकुदको फिल्ड र कार्यालय भवन बनाइदिन पनि मित्र राष्ट्रसँग अनुनय विनय गरेर आउँछन्। समग्र राष्ट्रको हित विपरीत घरेलु तथा आफ्नो गृह जिल्लाको मात्र समस्या देखाउनु, एउटा सांसदले सरकारसँग आफ्नो चुनाव क्षेत्रको विकासको लागि माग राखे सोसर भएन र? एउटा प्रधानमन्त्री जस्तो पदको मान्छेले माग राख्नु लाज पनि लजाएको अवस्था देखियो।
प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको गृह तथा चुनाव क्षेत्रलाई पकेट क्षेत्र बनाएको छी छी। उता अदालतलाई प्रभावित पार्दै भ्रष्ट माफिया, देशद्रोही गद्दार, कमिसनखोर तथा कालो बजारिया मिनबहादुर गुरुङबाट लिएको करोडौंको कालो धन घुस तथा कमिसनको रूपमा प्राप्त भएकोलाई दानको परिभाषा बनाएर पचाउने वैधता पाएको छ यो सरकारले। माफिया भ्रष्टहरूको संरक्षक हो भन्ने प्रमाणित भएको छ। 1 नम्बर प्रदेशका मन्त्री मानव तस्कर हुन्। जापानमा कस्टडीमा 48 घण्टा थुनिएर नेपाल पठाइएका मान्छे नेपालको हिरासतमा 16 दिन भिभिआइपी मेजबानी खाएर मुद्दा नलाग्ने क्लिन चिट पाउँछन्। उनको कालो करतुतको विरोध गर्ने दुर्गा परसाई र उनका सहयोगी विरुद्ध विष वमन गर्दै राज्य दमन गराइरहेका छन् भने सत्य तथ्य प्रमाण जुटाउने टङ्क दाहाललाई रेड कर्नर नोटिस जारी गरेर अमेरिकादेखि गिरफ्तार गरी नेपाल ल्याइँदैछ भन्ने झुटा अफवाह फैलाउन आफ्ना भिजिलान्ते, गुन्डा र साइबर स्याल परिचालन व्यापक बनाउँदै राज्य आतंक फैलाइरहेका छन्। आफू अरबौं बिजुलीको बक्यौता रकम नतिर्ने माफिया, देशद्रोही व्यापारीलाई संरक्षण गर्ने, तिनका चुला चौका र होटेल हवेली उद्घाटन गर्न र रिबन काट्न जाने, यता भ्रष्टाचार विरोधी काम गर्ने पूर्व प्रधानमन्त्री प्रचण्डलाई भ्रष्टाचारको संरक्षण गर्ने भन्ने हास्यास्पद आरोप लगाउँदै हिँड्छन्। अनि हामीले आँखा चिम्लेर पत्याइदिनु पर्ने। यिनका दुई जिब्रे बोलीहरू छन्। यिनी कहिले चाहिँ रवि लामिछानेलाई आफ्नो पकेटको बनाउनका निम्ति, आफ्नो पक्षमा ल्याउनको निम्ति अनेकौं बहानाबाजी गरेर जनताको बिचमा चाहिँ भ्रम छर्ने कोसिस पनि गर्छन्। साँच्चीकै केपी ओलीले बडो राम्रो कुरा गरे, सत्य कुरा गरे भन्ने पनि बनाउँछन्। के रवि लामिछाने संसद भवनभित्र कस्तो रहेछ भनेर हेर्नको लागि ढोकामा च्याउन मात्रै आएको हो? जनताबाट चाहिँ अत्यधिक बहुमतले त्यो अभिमत प्राप्त गरेर आएको मान्छे हो भन्न पनि चुकाउँदैनन्। अनि फेरि सबैभन्दा ठुलो भ्रष्ट हो भनेर प्रमाणित गर्न पनि खोज्छन्। कहिले भन्छन् उसले भ्रष्टाचारै गर्दैन, कुनै आयोगै बनाउनु पर्दैन, समिति नै बनाउनु पर्दैन भनेर पनि भन्छन्। फेरि चाहिँ सबैभन्दा ठुलो अपराधी र भ्रष्ट भन्न पनि चुकाउँदैनन्। जहीँ तहीँ चाहिँ कोण सभाहरू, आम सभाहरूमा चाहिँ चिच्याउँदै कराउँदै पनि हिँड्न छोड्दैनन् एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले। यतातिर चाहिँ नि अहिलेको ऊर्जा मन्त्री जो दीपक खड्का हुन्, अब उनले चाहिँ नि रेड क्रसलाई जुन तिर्नुपर्ने जुन रकम हो, भाडा हो, त्यो 7-8 अरब पैसा जुन हो तिरेको छैन। अनि चिच्याउँदै हिँड्छन् अगाडि, मन्त्री बनाउनुभन्दा अगाडि चाहिँ यस्तो अपराधी भ्रष्ट नेपाली कङ्ग्रेसको मान्छेहरू, नेपाली कङ्ग्रेस पार्टी यस्तो उस्तो भन्दै बखान गर्छन्। आफू राम्रो, आफ्नो पार्टीका कार्यकर्ताहरू सबै राम्रा, अरू कोही नराम्रो भन्दै पनि हिँड्छन्। त्यही उनले चाहिँ अपराधी ठहर गरेका, प्रमाणित गरेका मान्छेलाई फेरि मन्त्री बनाएर चोख्याउने काम पनि गर्छन्। नेपाली जनताका माझमा नाङ्गो नाच देखाइरहँदा पनि नैतिकता भनेको कुन चरीको नाम हो भन्ने कुरा थाहा नपाउने प्रधानमन्त्री पाएको नेपालको वर्तमान अवस्था ढुङ्गे युगको हो कि भन्ने लाग्नु स्वाभाविक देखिन्छ। सहकारी ठगी प्रकरणमा 88 अर्ब रकम हिनामिना भएको छ। नेपाली काङ्ग्रेसले, एमाले काङ्ग्रेसले 87.5 अरब झ्वाम पारिरहेको छ। 60-70 करोडको विषय प्रमुख बनाउँदै 2-3 महिना लगाएर रविमाथि मुख्य दोषी देखाउने उद्देश्य बनाएर सरकार प्रमुख, गृह प्रमुख, प्रहरी प्रमुख, सरकारी वकिल, 12 भाइ पित पत्रकार, पार्टीका झोले, न्यायालयका न्यायाधीश सबै लागेर बालुवाबाट तेल निकाल्ने कुचेष्टा गरेसरह राजनीतिक प्रतिशोध साधिरहेकै छन्। एउटा व्यक्ति र पार्टी सिद्ध्याउन तर दुश्मनलाई किच्छु भनेर उठाएको बडेमानको ढुङ्गा फाल्न नसकेर आफ्नै खुट्टा किचिएर मरे जस्तै समाप्त भएर जाने निश्चित छ। सचेत जनता गाउँ गाउँ सहरदेखि जागिरहेका छन्। निकट भविष्य टाढा छैन। आफ्नो चिहान आफै तयार पारिराखे हुन्छ। जनआन्दोलन वा जननिर्वाचनबाट तिरस्कृत गराउन जनताहरू सडकमा अपराधीलाई पछार्न र जनताको कठघरामा कैद गर्न आतुर छन्। यी शासकहरूलाई बेलैमा चेतना होस्। धन्यवाद।